बालेन सरकारको सबैभन्दा काबिल मन्त्री प्रतिभा र सोबिता, अरू मन्त्री गुमनाम, भौतिक पूर्वाधार मन्त्री स्टन्टमै रमाउँदै बालेन सरकार असफल किन बन्दैछ यसको नालीबेली। काठमाडौँ महानगरपालिकामा डोजर चलाएर स्थापित बनेका स्टन्टबाज र फेसबुकमा रमाउँदै आएका प्रधानमन्त्री बालेन्द्र शाह सिंहदरबार छिर्दा जनतामा एउटा फरक खालको आशा थियो। लाग्दथ्यो अब सिंहदरबारको पुरानो र सुस्त फाइल संयन्त्रमा पनि डोजर चल्नेछ। तर बालेन शाहको नेतृत्वमा 15 सदस्यीय मन्त्रीमण्डल गठन भयो। केही महिना बित्यो, 4 महिना कट्दा समेत यो सरकारको कार्य सम्पादन मिश्रित छ। बजारमा एउटै चर्चा छ, बालेन सरकारका दुईजना महिला मन्त्रीहरूले आफ्नो काबिलियतले जनताको मन जितिरहेका छन्, तर भौतिक पूर्वाधार मन्त्री भने कामभन्दा बढी फेसबुक र टिकटकको रिल्स र स्टन्टमै अल्झिएका छन्। अरू मन्त्रीहरू त झन् सिंहदरबारको कुनातिर गुमनाम जस्तै छन्। उनीहरू कहिले विवाद त कहिले सोसल मिडियाको घेरामा पर्ने गरेका छन्। जनताको मन जित्ने कामै गर्न सकेनन्। काबिल मन्त्री दुईजना जसले थिति बसाले। राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारमा सहभागी भएका कानुन मन्त्री सोबिता गौतम र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले आफ्नो काम र स्पष्ट अडानका कारण सर्वसाधारणबाट निकै ठुलो ताली र तारिफ पाइरहेका छन्। पेसाले अधिवक्ता समेत रहेकी देशकै सबैभन्दा कान्छी प्रत्यक्ष निर्वाचित सांसद सोबिता गौतमले यसअघि पनि कानुन मन्त्रालयको जिम्मेवारी सम्हालेकी थिइन्। बालेन सरकारमा पनि कानुन मन्त्रालयकै जिम्मेवारी सम्हालेपछि न्यायालयमा वर्षौंदेखि चल्दै आएको एउटा ठुलो विकृतिमाथि प्रहार गरिन्। त्यो थियो राजनीतिक भागबण्डाका आधारमा न्यायाधीश नियुक्ति गर्ने गलत परम्परा। उनले न्यायपालिकालाई राजनीतिक हस्तक्षेप मुक्त बनाउन कडा नीति ल्याइन्। पुराना र नीतिगत भ्रष्टाचारलाई प्रश्रय दिने कानुनलाई संशोधन गर्ने साहसी प्रक्रिया अघि बढाइन्। कर्मचारी प्रशासन र मन्त्रालयका काममा राजनैतिक भनसुन र सोचपोच नगर्न उनले दिएको कडा चेतावनीको भिडियो सामाजिक सञ्जालमा भाइरल नै भयो। जनताले उनमा एउटा परिपक्व र निडर नेताको छवि बनाएको देखिरहेका छन्। प्रतिभा रावल लामो समय टेलिभिजन पत्रकारिता गरेर जनताको समस्यालाई नजिकबाट निहालेकी प्रतिभाले सामान्य प्रशासन मन्त्रालयको कमान्ड सम्हालेपछि नेपालको भद्रगोल निजामती कर्मचारी तन्त्रमा थिति बसाल्ने प्रयास गरिन्। नेताहरूको खल्तीका सूची र राजनीतिक दबावका आधारमा हुने विकृति कर्मचारी सरुवा प्रणालीलाई रोकेर उनले मापदण्ड र कार्य सम्पादनमा आधारित स्वचालित प्रणाली लागू गरिन्। भूमि सुधार र सहकारी मन्त्रालयको समेत अतिरिक्त जिम्मेवारी सम्हालेकी प्रतिभाले समस्याग्रस्त सहकारी पीडितलाई न्याय दिन थालेकी छिन्। कतिपय सहकारी पीडितहरूको बचत रकम धम्माधम फिर्ता गरिरहेकी छिन्। यस्तै भूमिहीन नागरिकलाई लाल पूर्जा दिने समेत काम भइरहेको छ। अझ सुकुम्बासीहरूलाई न्याय दिलाउने काममा उनी बिजुली रफ्तारमा अघि बढिरहेकी छिन्। सरकारी कार्यालयमा सर्वसाधारणले भोग्नुपर्ने ढिला सुस्ती हटाउन चालेको एक्सन ओरिएन्टेड कदमले सर्वत्र चर्चा पाइरहेको छ। तर यही सरकारका अर्का मन्त्री सुनिल लम्सालको कार्यशैली निकै विवादित छ। जहाँ पुग्यो त्यहीँ अपरिपक्व ठाडै निर्देशन दिन्छन्। ठेक्का रद्द गर्नु परे पनि उनी ठाडै भन्छन्, कालो चस्मा लगाएर ठेक्का रद्द गरिदिनुहोस्। काठमाडौँ महानगरपालिकामा बालेन शाहसँगै निकट रहेर काम गरेका लम्साललाई भौतिक पूर्वाधार तथा यातायात जस्तो देशको सबैभन्दा ठुलो विकासे मन्त्रालय सुम्पिँदा जनताले ठुलो रूपान्तरणको आशा गरेका थिए। तर दर्शकवृन्द, उनको कार्यशैली ठोस नतिजा भन्दा बढी पपुलिजम र स्टन्टमा केन्द्रित भयो। फेसबुक र टिकटक रिल्समा एक्सन देखाउने, क्यामेरा बोकेर सडकमा निस्किने र कर्मचारीलाई थर्काउने, तर राष्ट्रिय गौरवका ठुला आयोजना सडक विस्तार तथा खाल्टा खुल्टी पुर्ने काममा संस्थागत समन्वय गर्नै सकेनन्। उनले नीतिगत काममा लगाउनु भन्दा पनि सस्तो लोकप्रियता कमाउने साना काममै समय बर्बाद गरिरहेको देख्न सकिन्छ। अझ नेपालका विभिन्न जिल्ला उनी भ्रमण गरिरहेका छन् अनि सुस्त भएका आयोजनामा अपरिपक्व निर्देशन दिने गरेका छन्। अन्य मन्त्रीहरू जो सिंहदरबारभित्रै झन्डै गुमनाम जस्तै छन्। अर्थमन्त्री स्वर्णिम वाग्ले प्राज्ञिक रूपमा अन्तर्राष्ट्रिय छवि बनाएका हुन्, तर उनले बजेट निर्माण र राजस्व सङ्कलनको नीतिगत सुधारमा केही प्राज्ञिक प्रयास त थालेका छन्। तर प्रधानमन्त्री बालेनको केन्द्रीकृत निर्णय शैली र अर्थ मन्त्रालयको आफ्नै नीतिगत सीमाका कारण उनी सोचे जस्तो खुलेर खेल्न पाइरहेका छैनन्। त्यस्तै परराष्ट्र मन्त्री शिशिर खनालले राहदानी पासपोर्ट वितरणको समस्या समाधान गर्न र दैनिक कोटा बढाउन केही प्राविधिक सुधार गरे पनि कूटनीतिक वृत्तमा उनी निकै शान्त र लो प्रोफाइल देखिएका छन्। अझ प्रधानमन्त्री बालेन शाहले भारतको सीमा नेपालले मिचेको छ भन्ने अभिव्यक्ति सच्याउन परराष्ट्र मन्त्री आफै अघि सरेपछि झन विवादमा परे। अर्कोतर्फ शिक्षा मन्त्री सस्मित पोखरेल सरकारको प्रवक्ताको भूमिकामा त देखिन्छन्, तर विश्वविद्यालय र विद्यालय शिक्षा सुधारका एजेन्डामा ठोस र रूपान्तरणकारी निर्णय बाहिर ल्याउन सकेनन्। कक्षा 12 को रिजल्टमै उनले नमिठोसँग धक्का बेहोर्नु पर्यो। अन्य शिक्षा सुधारमा पनि उनी विवादै विवादमा आए।
स्वास्थ्य मन्त्री निशा मेहता, कृषि मन्त्री गीता चौधरी र पर्यटन मन्त्री गणेश पौडाल त केवल मन्त्रालयको दैनिक प्रशासनिक काम र रिबन काट्नमै सीमित रहेको देख्न सकिन्छ। उनीहरू विभिन्न कारण विवादमा आइरहेका छन्। निकै कम महसुस भइरहेको छ। गृहमन्त्री सुधन गुरुङले त सोचे जस्तो काम गर्न नसकेको बारम्बार बताउँदै आएका छन्। सरकारले आफ्ना धेरै प्रतिबद्धता पूरा भएको दावी गरे पनि जनताले तत्काल खोजेको राहत पाउन सकेका छैनन्। रासायनिक मलको अभाव, ग्यासको समस्या, सहकारी पीडितको छटपटी र बजारमा बढेको महँगी जस्ता तत्काल राहत दिने विषयमा सरकारको गति सुस्त हुनु नै सार्वजनिक असन्तुष्टिको मुख्य कारण हो। थोरै मन्त्रीहरूको राम्रो प्रयासका बावजुद समग्रमा बालेन सरकारले अझै पनि आफ्नो पूर्ण क्षमता देखाउन सकेका छैनन्। राजनैतिक खिचातानी र स्टन्टभन्दा माथि उठेर जनतालाई डेलिभरी दिन ढिला भइसकेको छ। बालेन सरकारको सबैभन्दा काबिल मन्त्री प्रतिभा रावल, जसको कामले जनतालाई नै छक्क, रावल आयोगको फाइल नै ओपन। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारको कार्यभार सम्हालेको केही महिनामै केही मन्त्रीहरू आफ्नो कामका कारण चर्चामा आएका छन्। तीमध्ये सङ्घीय मामिला तथा सामान्य प्रशासन तथा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलको नाम अग्रपंक्तिमा सुनिन थालेको छ। समर्थकले उनलाई सरकारभित्रको प्रभावकारी मन्त्रीका रूपमा चित्रण गरिरहेका छन्। आलोचकहरू भने अझ ठोस परिणामको प्रतीक्षामा छन्। 2082 चैत्र 13 गते मन्त्री पद सम्हालेकी रावलले दुईवटा मन्त्रालय जिम्मेवारी एकसाथ पाइन्। सङ्घीय प्रशासन, स्थानीय तह, भूमि व्यवस्था, त्यसैगरी सहकारी क्षेत्रसँग सम्बन्धित संवेदनशील विषय उनको कार्यक्षेत्रमा छन्। मन्त्री बनेपछि रावलले सार्वजनिक रूपमा सेवा प्रवाह सुधार, प्रशासनिक सुशासन र भूमि व्यवस्थापनलाई प्राथमिकतामा राखेको बताउँदै आएकी छिन्। मन्त्रालय अन्तर्गतका निकायमा पुगेर सेवाग्राहीलाई केन्द्रमा राखेर काम गर्न निर्देशन दिएको समाचार सार्वजनिक भएका छन्। यसले लामो समयदेखि ढिलासुस्ती र झन्झटको आरोप खेप्दै आएका सरकारी कार्यालयमा सुधारको अपेक्षा बढायो। उनको कार्यकालमा सबैभन्दा चर्चित काण्ड रह्यो बाजुरा हुम्ला सीमा विवाद काण्ड, जहाँ छानबिन समिति नै बन्यो। 2026 मे 24मा मन्त्री रावलको अध्यक्षतामा बसेको बैठकले उच्चस्तरीय समिति गठन गर्ने निर्णय गर्यो। समितिलाई विभिन्न मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रदेश सरकार र नापी विभागका प्रतिनिधिसहित प्रतिवेदन तयार पार्ने जिम्मेवारी दिएको छ। धेरै वर्षदेखि समाधान हुन नसकेको विवाद सरकारले औपचारिक अध्ययन सुरु गर्नलाई महत्त्वपूर्ण कदम मानिन्छ। यति बेला रावलको अर्को नाम कारणले पनि चर्चा छ। रावल आयोगको प्रतिवेदन। सार्वजनिक जग्गा अतिक्रमण र दुरुपयोगबारे दशकौँ अघि तयार पारिएको प्रतिवेदन कार्यान्वयनतर्फ सरकार अघि बढ्न थालेको चर्चा सार्वजनिक वृत्तमा भइरहेको छ। यद्यपि यस सम्बन्धमा सरकारले औपचारिक रूपमा कुन स्तरसम्म कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छ भन्ने खुलेको छैन। तर मन्त्री परिषदले निर्णय नै गरिसकेको छ रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने। जहाँ काठमाडौँमा भूमाफियाहरूले जग्गा कब्जा गरेका थिए, ती जग्गाहरू अब फिर्ता हुनेछन्। रावलका समर्थकहरू उनी कम बोल्ने तर काम गर्ने शैलीको मन्त्रीका रूपमा दावी गर्छन्। सामाजिक सञ्जाल र सार्वजनिक बहसमा पनि उनको कार्यशैलीबारे सकारात्मक टिप्पणी छन्। यद्यपि यस्ता धारणा व्यक्तिगत मूल्याङ्कनमा आधारित भएकाले तिनलाई सरकारी उपलब्धिको आधिकारिक प्रमाण त मान्न सकिँदैन। अर्कोतर्फ आलोचकहरू भने मन्त्री बनेको छोटो अवधिमा नीतिगत परिवर्तनभन्दा परिणाम देखिनुपर्ने तर्क गर्छन्। यसरी हेर्दा प्रतिभा रावलले कार्यकालको प्रारम्भिक चरणमा केही महत्त्वपूर्ण पहल र निर्णयहरू अगाडि बढाएकी छन्। उनले सहकारी पीडितहरूको दममा दम बचत फिर्ता गर्न सुरु गरिसकेकी छन्, जुन रासोपाले बाचापत्रमा उल्लेख गरेको थियो।